नमस्कार सम्पूर्णलाई, यो मेरो अर्को भ्लगमा यहाँहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला। र है जापानमा एकदम गर्मी बढिसकेको छ। गर्मी पनि सानोतिनो होइन, एकदमै धेरै माथि पुरै गर्मी भएर यो कपडा सबै भिजिसक्यो है। सबैजना आराम हुनुहुन्छ होला। आज म तपाईँहरूलाई यो जापानमा एउटा मन्दिर देखाउन गइरहेको छु है। यहाँ अब यस्तो विकसित राष्ट्र जहाँ धर्म र विश्वास गर्छन् गर्दैनन् भन्ने लाग्दो हो तपाईँहरूलाई। यहाँ मैले एकजना जापानिजले भनेअनुसार चाहिँ नि एउटा मन्दिर, यस्तो मन्दिर रहेछ जहाँ चाहिँ नि एकदमै विश्वास पनि गर्ने रहेछन् यो मन्दिरको। देख्नुभएको चाहिँ मन्दिर प्रवेशद्वार भयो। अब यहाँबाट हामी उता परसम्म जान्छौँ यो मन्दिरको है। जस्तो अब हाम्रो नेपालमा हिन्दू परम्परा अनुसारमा चाहिँ नि साउन महिनामा शिवको दर्शन गर्ने, शिवको आराधना गर्ने हैन, यस्तै यस्तै किसिमको विभिन्न देवी देवताहरूको आराधना गर्ने समयहरू हुन्छ नि हैन। यहाँ जापानिजमा पनि लेखिएको छ। यो जापानिजमा चाहिँ नि न्युली कपलहरू चाहिँ नि भनेर लेखिएको छ, अथवा तपाईँहरूले यो हेर्न पनि सक्नुहुन्छ यो ट्रान्सलेट गरेर। जापानको मन्दिरहरू विशेष गरी भिडभाड लाग्ने समय भनेको चाहिँ यो नयाँ वर्षमा बढी लाग्ने गर्छ। नयाँ वर्षमा चाहिँ हाम्रो नेपालमा जस्तो शिवरात्रिमा आगो धुनी जलाएर आगो बालेर चाहिँ जसरी जमघट हुन्छ नि, नयाँ वर्षको अघिल्लो दिन यानि कि डिसेम्बर लास्टमा, डिसेम्बरको लास्ट नाइटमा चाहिँ पुरै आगो बालेर रमाइलो गरेर चाहिँ नि नयाँ वर्षलाई स्वागत गर्ने गर्छन्। यहाँको मन्दिरहरू त्यस्तो खासै भिडभाड हुने चाहिँ हुँदैन, मान्छे आवजावत चाहिँ गर्ने गर्छन्। जो धर्ममा अलि विश्वास गर्छन् उनीहरू चाहिँ नि आएर दर्शन गर्ने टाइपको हुन्छन्। यहाँ बढी चाहिँ नि अब काममै व्यस्त हुन्छन् क्या, यहाँको मान्छेहरू काममै व्यस्त हुन्छन्, त्यस्तो खासै मन्दिर जाने भन्ने चाहिँ हुँदैन। र मैले तपाईँहरूलाई यो मन्दिरको विशेष एउटा देखाउन खोजेको चाहिँ अब हो कि होइन भन्ने लाग्थ्यो मलाई पनि। म पनि आएर देखेपछि अचम्मै परेँ क्या, यस्तो टाइपको मन्दिरमा पनि यो रहेछ र यसलाई संरक्षण गरेर राखिरहेको छ। अनि यो हो या होइन भन्ने लागिरहेको छ। अब यहाँ जसले आएर दर्शन गर्नुभयो, जसले त्यो प्राप्ति गर्नुभयो उहाँहरूलाई चाहिँ विश्वास लाग्ला होइन। अब जसले पाउनुभएको छ उहाँले मात्रै विश्वास गर्ने हो नि त। अब कोही नयाँ मान्छे आएर त्यहाँ वरदान माग्छ भने त्यो नपाइकन, आफूले प्राप्त नगरिकन, आफूले नभोगिकन त थाहा हुँदैन। र त्यसै भएको हुनाले चाहिँ यो एउटा अनौठै टाइपको जस्तो देखेर मैले तपाईँहरूलाई देखाउन खोजेको। र लगभग लगभग म मन्दिरको अगाडि नै आइसकेँ। र यो देखिरहनु भएको चाहिँ ट्रेनको लिक हो यो है। ट्रेनको लिक, यसरी ट्रेनको लिक क्रस गरेर आउनुपर्ने हुन्छ। यो मन्दिर चाहिँ कामागाया सिटीको चिबामा रहेको कामागाया सिटीमा पर्दछ है। यसरी यो मन्दिर जानुभन्दा अगाडि चाहिँ नि यहाँ यो धारो बनाएर राखेको हुन्छ यहाँ होइन। यो सब यता धारो खोली छ, यो चाहिँ बन्द रहेछ। यो सो अलिकति शुद्ध भएर जानुपर्ने भनेर यहाँ राखिएको हुन्छ। मन्दिर देख्नलाई पनि गजुरहरू पनि केही पनि छैन होइन। मन्दिर अब यहाँको चाहिँ यस्तो टाइपको हुन्छ, घर जस्तो है, घर जस्तो हुन्छ मन्दिरहरू पनि यस्तो छ। अब यहाँ लेखिएका छन् यो है मन्दिरमा होइन। यो मन्दिर परिसर यो भयो। यो चाहिँ दानपेटिका भयो, यहाँ पैसाहरू हाल्ने है। यहाँ यो अब यो घन्टी बजाउने छ यस्तो। र अर्को तपाईँहरूलाई मैले देखाउन खोजेको चाहिँ नि यो यतापट्टि एरो देखाएको छ है। ल अब एरो देखाएकैतिर जाउँ, किन बढी ढुकचुक ढुकचुक पार्नु तपाईँहरूलाई पनि के चिज चाहिँ यसले देखाउन लाग्यो भन्ने टाइपको होला है। र अब यहाँ आइसकेपछि चाहिँ यो नेपालमा हामी पनि शिवको भक्तहरू दर्शन गर्ने गर्छौँ, केही वरदान माग्ने गर्छौँ। यहाँ पनि त्यस्तै टाइपको छ क्या। यहाँ ल हेर्नुहोस्, यो जुन यो देख्नु पनि यो चाहिँ रुखमा छ, हेर्नुहोस् यो यसलाई संरक्षण गरेर राखिएको छ होइन। यसलाई हेर्नुहोस्, देख्दाखेरि रुख छ होइन।
अब रुखमा चाहिँ नि यस्तो प्रकारको यो देखिएको छ है। ल हेर्नुहोस्, कसले मोबाइल पनि बिर्सेर गएको रहेछ त्यहाँ, त्यहीँ छ। यहाँ फेरि कसैले कसैको सामान दायाँ बायाँ हुँदैन। ल हेर्नुहोस्, र यो देखि नै हाल्नु भयो होइन, जुन यहाँ दर्शन गरिसकेपछि चाहिँ नि सन्तान प्राप्ति हुने भनेर पनि ठुलो कथन रहेछ। यहाँ यता कता सुन्न पाइन्छ यहाँको मानिसहरूबाट। नेपालमा पनि अब त्यस्तो धेरै वर्षसम्म चाहिँ नि सन्तान नभएर निसन्तान हुनेहरू छन् नि, सन्तानै नभएकाहरू अब डाक्टरी उपचारहरू पनि गर्न लाग्छन्। डाक्टरी उपचारहरू गर्न गएर पनि कतिको हुँदैन। त्यस्ता टाइपका मान्छेहरू यहाँ जापानमा पनि छन् र यस्तो जापानमा पनि यो धार्मिक विश्वासहरू गर्ने गर्छ। अब जापान जस्तो देशमा अब यस्तो धार्मिक आस्था राख्दैनन् भन्ने जस्तो पनि लाग्दो हो, तर त्यो होइन रहेछ। यस्तो विकसित राष्ट्रमा पनि यस्तो यो लुकेको यो जुन छ यस्तो यो धार्मिक आस्था राख्ने मान्छेहरू पनि थुप्रै हुनुहुँदो रहेछ। पसिनै पसिना भइसक्यो है म पनि है। डाक्टरी उपचार पनि गराउँदा हुँदा हुन् यहाँ पनि होइन, डाक्टरी उपचार पनि छ यहाँ, नभएको होइन। तर डाक्टरी उपचारको साथसाथै यहाँ चाहिँ नि सन्तान नभएकाहरू धेरै वर्षसम्म जो सन्तान हुँदैनन् तिनीहरू चाहिँ यहाँ आएर दर्शन गरिसकेपछि सन्तान हुन्छ भनेर ठुलो मूल्य मान्यता पनि राख्दो रहेछन् धार्मिक परम्परा अनुसार। त्यसैले यो चाहिँ पुरै संरक्षण गरेर राखिएको छ। यहाँ धेरै मान्छेहरू आएर दर्शन पनि गर्ने गर्छन्। देखिहाल्नुभयो, मैले तपाईँहरूलाई देखाउन खोजेको यहाँको मन्दिरको यो एक रहस्य। यो मन्दिरमा आइसकेपछि चाहिँ त्यो रुखमा जुन हाम्रो नेपालमा शिवलिङ्ग भने जस्तै यो रुखमा पनि त्यहाँ दर्शन गरेर सन्तान नहुनेहरू र सन्तान प्राप्तिको लागि चाहिँ यहाँ गर्ने गर्दो रहेछन्। त्यस्तो टाइपको मान्यता छ यहाँ। अनि त्यही नै रहेछ। यो के हो त भन्ने मलाई पनि बहुत खुल्दुली लाग्यो र यो एउटा भिडियो बनाउनु मन लागेर चाहिँ यो भिडियो बनाएँ। यो मन्दिर परिसरसम्म आएर म बस्ने ठाउँबाट चाहिँ लगभग 40 मिनट जस्तो लाग्छ यहाँ आइपुग्नलाई। र तपाईँहरूलाई के लाग्छ यो धार्मिक भनाइअनुसार यस्तो यो दर्शन गरेर सन्तान प्राप्ति हुने हो या होइन अथवा के हो होइन? यो मन्दिरको विशेष चाहिँ त्यही नै छ। के लाग्छ तपाईँहरूलाई? हाम्रो अब हिन्दू परम्परा अनुसार धेरै नै त्यस्ताहरू छन्। अहिले सामाजिक सञ्जालमा धेरै भाइरल माता होइन, धेरै बाबाहरू आउँछन्, अनिखेर धेरै गुरुजीहरू आउँछन् अनि भन्छन् तैँले यस्तो गर उस्तो गर भन्छन् होइन। अब यस्तो विकसित राष्ट्रमा शुद्ध यस्तो चाहिँ नि संरक्षण गरेर राखिएको छ अथवा यो चाहिँ नि एउटा समय त्यस्तै पर्न गएर चाहिँ त्यो टाइपको रुखमा देखिएको हो अथवा के हो त, यो सत्यता के हो भन्ने कुरो चाहिँ नि अब पत्ता लगाउन गाह्रै पर्ला, एउटा विश्वास मात्रै हो। के लाग्छ तपाईँहरूलाई कमेन्ट मार्फत जनाइदिनु होला। र यस्तै यस्तै रोचक र लुकिएका भित्री लुकिएका कुराहरू यसो देखाउने कोसिस गर्छु म। अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. अरू अरू यस्तै भिडियो हेर्नको लागि लाइक सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।